जब पुसको चिसो छिचोल्दै माघको पहिलो झुल्को झुल्कन्छ, तब पश्चिम तराईका फाँटहरूमा एउटा नयाँ उमङ्गको सञ्चार हुन्छ। यो केवल एउटा महिनाको सुरुवात होइन, यो एउटा प्राचीन सभ्यताको पुनर्जन्म हो। एउटा यस्तो पर्व जहाँ पानीसँग पवित्रता साटिन्छ, पाहुनासँग सामिप्यता गाँसिन्छ र समाजसँग भविष्यको खाका कोरिन्छ। थारु समुदायका लागि माघ माघी केवल चाड होइन, यो नयाँ वर्ष हो। माघ वा माघी माटोको सुगन्ध, पुर्खाहरूको आशीर्वाद र सामूहिक एकताको महाकुम्भमा तपाईलाई स्वागत छ। थारु सभ्यता प्रकृतिसँग एकाकार भएको सभ्यता हो। इतिहासकारहरू भन्छन्, थारूहरू तराईका आदिम सन्तान हुन्। माघीको सम्बन्ध यसै धरतीको माटो र मौसमी चक्रसँग जोडिएको छ। प्राचीन कालमा जब खेतीपातीको काम सकिन्थ्यो र नयाँ बाली भित्रिन्थ्यो, तब प्रकृतिलाई धन्यवाद दिन र नयाँ योजना बुन्न यो पर्व मनाउन थालियो। यस पर्वको सबैभन्दा विशिष्ट पक्ष भनेको यसको लोकतान्त्रिक चरित्र हो। माघीकै अवसरमा थारु समुदायले आफ्नो गाउँको नेतृत्व चयन गर्छन्, जसलाई बरघर, महटावा वा भलमन्सा भनिन्छ। यो परम्पराले के पुष्टि गर्छ भने थारु समुदायमा शताब्दीौँ अघिदेखि नै एउटा व्यवस्थित सामाजिक र राजनीतिक प्रणाली अस्तित्वमा थियो। माघ पर्वको विशेषता र महत्त्व। माघ मुक्तिको पर्व पनि हो। इतिहासको एउटा कालखण्डमा रहेको कमैया वा कमलहरी प्रथाबाट स्वतन्त्र हुने दिन पनि यही माघ 1 गते नै थियो। त्यसैले यसलाई स्वतन्त्रताको उत्सव पनि भनिन्छ। धार्मिक रूपमा हेर्दा यस दिन सूर्य उत्तरायण हुने हुनाले यसलाई अन्धकारबाट प्रकाशतर्फको यात्रा मानिन्छ। सामाजिक रूपमा यो पर्वले सामूहिकता सिकाउँछ। एक्लै रमाउनु थारु संस्कृति होइन, गाउँ नै मिलेर रमाउनु यसको विशेषता हो। आर्थिक रूपमा यो वर्षभरिको लेखाजोखा गर्ने र नयाँ कामको सम्झौता गर्ने समय हो। माघ कसरी मनाइन्छ? माघ 1 गतेको उज्यालो आउनुअघि थारु समुदायमा पुसको अन्तिम दिन छुट्टै रौनक हुन्छ। यसलाई जिता मर्ना दिन भनिन्छ। यो केवल एउटा दिन होइन, यो भोलि महाउत्सवका लागि गरिने एउटा विशेष तयारी र सेलिब्रेसन हो। जिता भनेको जीवित र मर्ना भनेको मारिनु हो। वर्षभरिको दुःख भुलाउन र नयाँ वर्षलाई स्वागत गर्न यो दिन सामूहिक रूपमा मासुको व्यवस्था गरिन्छ। गाउँका मानिसहरू भेला भएर सुँगुर मार्ने र यसलाई बराबर भाग लगाउने चलन छ। जिता मर्नाको रात थारु बस्तीहरू सुत्दैनन्। यो रातलाई जागराम बस्ने रातको रूपमा पनि लिइन्छ। रातभरि आगोको तातो वरिपरि बसेर मासुका विभिन्न परिकारहरू पकाइन्छ, जाँडको चुस्की लिइन्छ र पुराना किस्सा कहानीहरूसँगै डफको गीतमा रमाउने चलन छ। भोलिपल्ट बिहानै नुहाउनु पर्ने भएकोले शरीरलाई न्यानो राख्न र भोक मेटाउन रातभरि खानपिन र रमाइलो चल्छ। एकातिर मासुको सुगन्ध, अर्कोतिर ढिकीमा चामल कुट्दाको ढ्याप ढ्याप आवाज। जिता मर्नाले भोलिको पवित्र माघ स्नानका लागि ऊर्जा भर्ने काम गर्छ। यसले सिकाउँछ कि उत्सव मनाउनु अघि तयारी पनि उत्तिकै आनन्ददायी हुन्छ। माघ 1 गतेको सुरुवात सूर्योदयभन्दा अगाडि नै हुन्छ। गाउँका सबैजना नजिकैको नदी वा जलाशयमा गएर माघ नुहाउने गर्छन्, जसलाई माघ लाहान भनिन्छ। विश्वास गरिन्छ कि यस दिनको स्नानले वर्षभरिको पाप पखालिन्छ, शरीर पवित्र हुन्छ र भगवानसँग मागेको विश पुरा हुन्छ। स्नानपछि घर फर्केर आफ्ना मान्यजनहरूको आशीर्वाद लिइन्छ र चामल छुट्याइन्छ, जसलाई निस्राउ छुट्याउने भनिन्छ र सुरु हुन्छ खानपिनको उत्सव। चामलको पिठोबाट बनाएको ढिक्री, जाडोमा शरीर तताउने सिदरा, घोंघी, सुँगुरको मासु र घरमै बनाएको अन्डी चामलको गुलियो जाँडको झोल जस्ता विभिन्न परिकारहरू केवल स्वादका लागि मात्र होइनन्, यी थारु भान्साका पहिचान हुन्। अनि सुरु हुन्छ गीत र नाचको लहर। मघौटा नाचको तालमा सारा गाउँ झुम्छ। सखिया हो गीतका भाकाहरूले गाउँको वातावरण नै सङ्गीतमय बनाइदिन्छ। माघ पर्वसँग जोडिएको वैज्ञानिक र स्वास्थ्यको पक्ष। हामीले मनाउने हरेक परम्परा पछाडि कतै न कतै विज्ञान लुकेको हुन्छ। माघको खानपानलाई नै हेरौँ न।
माघको अत्यधिक चिसोमा ढिक्रीले शरीरलाई आवश्यक कार्बोहाइड्रेट दिन्छ भने मासुले शरीरको तापक्रम सन्तुलन राख्न मद्दत गर्छ। घोंघीमा पाइने क्याल्सियम र प्रोटिनले हाड जोर्नीलाई बलियो बनाउँछ। यति मात्र होइन, सामूहिक रूपमा नाचगान गर्दा मानसिक तनाव कम हुन्छ र सामाजिक सुसम्बन्धले मानिसमा खुसीको हर्मोन उत्पादन गर्न मद्दत गर्छ। यो सामुदायिक उपचार, कम्युनिटी हिलिङको एउटा उत्कृष्ट उदाहरण हो। संस्कृति र पहिचान। माघीमा लगाइने वेशभूषाले थारु समुदायको कलात्मक चेत झल्काउँछ। हातमा भरिएका ट्याटुदेखि घाँटीमा लगाइने चाँदीका गहनासम्मले एउटा गौरवशाली इतिहासको कथा भन्छन्। तर आजको चुनौती भनेको यो मौलिकतालाई नयाँ पुस्तासम्म कसरी पुर्याउने भन्ने हो। आजका थारु युवाहरूले यो विरासतलाई गर्वका साथ आत्मसात गर्न जरुरी छ। समय बदलिएको छ। आज माघी केवल गाउँको आँगनमा सीमित छैन। काठमाडौँको टुँडिखेलदेखि अमेरिका र अस्ट्रेलियाका सडकहरूमा थारु संस्कृतिले आफ्नो उपस्थिति जनाएको छ। सहरमा बस्ने पुस्ताले पनि आफ्नो मौलिकता बिर्सेका छैनन्, बरु यसलाई आधुनिक ढङ्गले प्रवर्धन गरिरहेका छन्। यो राष्ट्रिय गौरवको पर्व हो, जसले नेपालको विविधतामा एकताको सन्देश दिन्छ। यो माघीले तपाईँको जीवनमा नयाँ उमङ्ग ल्याओस्, आपसी मनमुटाव हटाओस्, सद्भाव बढोस्। थारु भाषामा भन्नुपर्दा सक्कु जहान माघके ढ्यार ढ्यार शुभकामना। हाम्रो एकता, हाम्रो पहिचान र हाम्रो गर्व सधैँ यसरी नै अटल रहोस्। संस्कृति भनेको हाम्रो जरा हो। यदि जरा बलियो भयो भने मात्र हाम्रो अस्तित्वको रुख ठिङ्ग उभिन सक्छ। आउनुहोस्, यो माघीमा एउटा सङ्कल्प गरौँ, आफ्नो मौलिकता जोगाउने र अरू संस्कृतिको सम्मान गर्ने। तपाईंलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोला। यदि तपाईंलाई हाम्रो यो प्रयास मन पर्यो भने भिडियोलाई लाइक र सेयर गरिदिनुहोला। यस्तै सांस्कृतिक र गहन भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल ज्ञान गंगालाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार, राम राम।